नमस्कार साथीहरू, यदि तिमी अझै पनि अरू मानिसहरूले तिम्रो बारेमा के भन्छन् भन्ने सोचमै अड्किएको छौ भने तिमी आफ्नो सम्भावनालाई आफै थुन्दैछौ। यो संसार तिमीलाई विश्वास गर्न आउँदैन, पहिला तिमीले आफैलाई विश्वास गर्नुपर्छ। मानिसहरू तिमीलाई डाउट गर्छन् किनकि उनीहरूले तिमी भित्र लुकेको शक्ति देख्न सक्दैनन्। They are not against you, they are afraid of your growth. धेरै साथी, धेरै आवाज, धेरै ओपिनियन, यिनै कुराहरूले तिमीलाई ढिलो बनाइरहेको छ। सफलता एप्रुभलबाट आउँदैन, सफलता सेल्फ बिलिफ र कन्सिस्टेन्सीबाट आउँछ। यो भिडियो सामान्य मोटिभेसन होइन, यो तिमीलाई जगाउन बनाइएको कल हो। जब कसैले साथ दिँदैन, त्यो तिम्रो कमजोरी होइन, त्यो तिम्रो परीक्षा हो। Stop waiting for validation, start trusting your own vision. तिम्रो अतीतले तिमीलाई बाँध्दैन। तिमी आज के गर्छौ त्यसले तिम्रो भविष्य बनाउँछ। एक्सक्युजले मन शान्त पार्छ, तर डिसिप्लिनले जीवन बदल्छ। यदि तिमी हरेक दिन लेखिरह्यौ, काम गरिरह्यौ, हार नमानी अगाडि बढिरह्यौ, परिणामले आज तिमीलाई बेवास्ता गर्नेहरूलाई भोलि जवाफ दिनेछ। यो यात्रा सजिलो छैन, तर यो तिम्रो हो। Believe in yourself, work hard, never quit, किनकि तिमी जस्तो अरू कोही छैन। आफूमा विश्वास गर, संसार पछि लाग्नेछन्। यदि तिमी आज पनि अरू मानिसहरूले तिम्रो बारेमा के सोच्छन्, के भन्छन् भन्ने कुराले आफ्नो सपना रोक्दैछौ भने, यदि तिमी आज पनि शङ्का, डर र नकारात्मक आवाजहरूलाई आफ्नो दिमागको नेतृत्व गर्न दिँदैछौ भने, साँचो कुरा भनौँ, तिमी आफ्नो जीवन अरूको हातमा सुम्पिरहेको छौ। तिमी अघि बढ्न सक्दैनौ जब तिम्रो सोच अरूको शङ्का, अरूको डर, अरूको असफल सपनाले भरिएको हुन्छ। समस्या यो होइन कि तिमी कमजोर छौ, समस्या यो हो कि तिमीले आफ्नो शक्ति अरूको विचारसँग साटेका छौ। तिमी किन त्यस्ता मानिसहरूको बीचमा बस्न चाहन्छौ जसको सोच सानो छ, जसको सपना डरले भरिएको छ, जसलाई तिमी अघि बढेको देख्न डर लाग्छ? किनकि उनीहरू चाहन्छन् तिमी पनि उनीहरू जस्तै रहोस्, तिमी पनि उनीहरूको सीमामा बाँधियोस्, तिमी पनि यो सम्भव छैन भन्ने भिडमा हराओस्। आजको संसारमा मानिसहरू सङ्ख्यामा बाँचिरहेका छन्। मसँग कति साथी छन्, मसँग कति फलोवर्स छन्, मलाई कति मानिसले सपोर्ट गर्छन्। तर साँचो प्रश्न यो हो, तिमी तीमध्ये कतिजनालाई साँच्चै चिन्छौ? तिमी तीमध्ये कतिजनालाई कठिन समयमा भरोसा गर्न सक्छौ? हजारौँ मान्छे तिमीलाई हेरिरहेका छन्, तर थोरैले मात्र तिमीलाई बुझ्दछन्। ध्यान देऊ, तिमीलाई मन नपराउने मानिसहरू पनि तिमीबाट आकर्षित छन्। उनीहरूले तिमीलाई देख्छन्, तर तिमी भित्रको महानता देख्दैनन्, किनकि उनीहरू डराएका छन् तिम्रो साहसबाट, तिम्रो सम्भावनाबाट, तिम्रो उज्यालोबाट। त्यसैले उनीहरूले तिमीलाई उठाउँदैनन्, उनीहरू तिमीलाई देखाउन खोज्दछन्। अब जाग, यो निराशाको निन्द्राबाट जाग, यो आत्मशङ्काको दुस्वप्नबाट बाहिर निस्क। तिमीलाई सजिलो हुने छैन, दिनहरू कठोर हुनेछन्, रातहरू एक्ला हुनेछन्, मन थाक्नेछ, शरीर कमजोर महसुस हुनेछ। तर सुन्ने हो भने यसको अर्थ यो होइन कि तिम्रो सपना मर्छ, यसको अर्थ यो होइन कि तिमी रोकिन्छौ। यसको अर्थ केवल एक कुरा हो, तिमी सही बाटोमा छौ। जब सबै दिशाबाट मानिसहरू तिमीलाई हेरिरहेका हुन्छन्, बायाँबाट, दायाँबाट, अगाडिबाट, पछाडिबाट, र तिमी बीचमा उभिएका हुन्छौ, याद राख, सबै हेर्दैछन्, त्यसैले उनीहरूलाई केही देखाउन देऊ। तिमी मलाई हेर्छौ, तिमी मलाई रोक्न चाहन्छौ, हेरेर बस, किनकि तिमीहरू मलाई रोक्न सक्दैनौ। जसलाई तिमीले सृजना गरेका छैनौ, यो मानसिकता राख, यो आगो आफै भित्र बाल। म जान्दछु पीडा कस्तो हुन्छ, म जान्दछु अस्वीकृत कस्तो हुन्छ, म जान्दछु जब कोही साथ हुँदैन तब पनि कसरी अघि बढ्ने भनेर। पीडा रोक्ने कुरा होइन, पीडालाई उपयोग गर्ने कुरा हो। धेरै मानिसहरू ठुला सपना देख्छन् तर कुनै कदम चाल्दैनन्। यदि तिमी आफैमा विश्वास गर्दैनौ भने तिमीले युद्ध सुरु गर्नु अघि नै हारिसक्यौ। आफूमा विश्वास नगर्नु सबैभन्दा ठुलो हार हो, किनकि या त तिमी प्रयास नै गर्दैनौ या तिमी आफैलाई विश्वास दिलाउँछौ, म सक्दिनँ। र जब तिमीले त्यो विश्वास गर्छौ, तिम्रो नतिजाले पनि त्यही पुष्टि गर्छ। समस्या सम्भावनामा होइन, समस्या सम्भावनाबारे सोच्ने तरिकामा हो। यो हुन सक्ने सम्भावना कति छ भन्ने सोच छोड यसरी सोच, यदि यो भयो भने मेरो जीवन कति परिवर्तन हुन्छ। अनुमति पर्खिनु बन्द गर, कसैले ताली बजाओस् भनेर पर्खिनु बन्द गर। यदि कसैले तिमीलाई समर्थन गर्दैन भने आफैलाई समर्थन गर। यदि कसैले तिमीलाई मानेन भने आफैलाई मान।
तिमी आफै आफ्नो सबैभन्दा ठूलो फ्यान बन्नुपर्छ। यदि तिमी निरन्तर आइरह्यौ, यदि तिमी कठिन समयमा पनि टिकिरह्यौ, यदि तिमी भ्याली मोमेन्टमा पनि कन्सिस्टेन्ट भयौ भने तिम्रो परिणामले आज तिमीलाई बेवास्ता गर्नेहरूलाई भोलि मौन बनाउनेछ। अतीतलाई दोष दिन बन्द गर, आफ्नालाई दोष दिन बन्द गर, शिक्षकलाई दोष दिन बन्द गर, पुराना घाउहरू समातेर बस्न बन्द गर। पीडालाई अस्वीकार नगर, तर त्यसलाई जीवनको स्टेरिङ नबनाऊ। आज तिमी जहाँ छौ त्यसको जिम्मेवारी अब तिमीले लिनुपर्छ। तिमी कसरी महसुस गर्छौ त्यो तिम्रो हातमा छ। तिमी के गर्छौ त्यो तिम्रो हातमा छ। तिमी कसरी प्रतिक्रिया दिन्छौ त्यो तिम्रो निर्णय हो। अरूले तिम्रो जीवन चलाउँछ भन्ने सोच एक सिकाइको बहाना हो। त्यो तोड, त्यसबाट बाहिर निस्क। जीवनमा मोमेन्टम धेरै महत्त्वपूर्ण हुन्छ। जब तिमी उठेर काम गर्न थाल्छौ, जब तिमी हरेक दिन थोरै थोरै जित्न थाल्छौ, ऊर्जा आफै बन्छ। आलस्यले ऊर्जा चोर्छ, निराशाले उत्साह मार्छ। उत्साह जीवनको सबैभन्दा मूल्यवान शक्ति हो। तिमी आफ्नो असफलता होइनौ, तिमी सिकाइ हौ, तिमी अनुभव हौ। डर लाग्ने काम खोज, तिमीलाई पसिना आउने काम खोज, किनकि जहाँ डर छ त्यहीँ विकास छ। समयले कुर्दैन। अनिर्णय पनि एक निर्णय हो, असफलताको निर्णय हो। यो वास्तविक जीवन हो। यहाँ प्रयासको सीमा छैन। सपना तबसम्म मर्दैन जबसम्म तिमी हार मान्दैनौ। आफ्नो विश्वास चरा जस्तै बनाऊ। चराले हाँगामा होइन, आफ्ना पखेटामा भरोसा गर्छ। हाँगा भाँचिए पनि ऊ उड्न सक्छ, तिमी पनि सक्छौ। सुरक्षित बाटोले कम इनाम दिन्छ। डरले होइन, सम्भावनाले चल। सफलता महानतामा होइन, निरन्तरतामा हुन्छ। दिनदिनै देखिनु, कडा मेहनत गर्नु, तर हार नमान्नु, सिकिरहनु, यति हो। अन्त्यमा एउटा कुरा सम्झ, तिमी जस्तै अरू कोही छैन। तिमीलाई अनुमति चाहिँदैन आफ्नो सपना पुरा गर्न। पहिलो वाक्य सधैँ यही होस्, म आफैमा विश्वास गर्छु, किनकि सबैभन्दा महत्त्वपूर्ण विश्वास आफू आफैमा हो। Thank you.